हेलो, नमस्ते सबैजनालाई। म्याथ डक्टर एजुकेसनमा स्वागत छ। सदा झैँ आज पनि म यो ज्योमेट्री पार्ट अन्तर्गत थ्योरम 2 लिएर आएको छु। थ्योरम 2 ले के भन्छ भन्दा, parallelogram on the same base and between the same parallel lines are equal in area भन्छ। प्यारलिलोग्राम, प्यारलिलोग्राम होइन, प्यारलिलोग्राम्स, यदि प्यारलिलोग्रामहरू, एकभन्दा बढी प्यारलिलोग्रामहरू on the same base and between same parallel lines are equal in area भनेपछि अब यसको लागि के गर्नु पर्यो भन्दा कुनै पनि सेम बेस, एउटै बेसमा भएका प्यारलिलोग्रामहरू हुनु पर्यो र बिट्विन सेम प्यारलल लाइनभित्र हुनु पर्यो। त्यस्ता प्यारलिलोग्रामहरू छन् भने के हुन्छ अरे? इक्वल इन एरिया हुन्छ अरे, एरिया इक्वल हुन्छ अरे। अब तपाईँहरूलाई यो फिगर बनाउने तरिका पनि म सिकाउँछु। यहाँ हेर्नुहोस्, फिगर पनि बनाउनु जान्नुपर्छ। तपाईँलाई एउटा डेक्ची थाहा छ नि? डेक्ची, नर्मली डेक्ची कस्तो हुन्छ हेर्नुहोस् त, तल सानो माथि ठुलो हो। यहाँ त्यही किसिमको तपाईँले एउटा फिगर बनाउनुहोस्, सबैलाई सजिलो हुन्छ। सधैँ यो पुरै चेप्टरभरि नै यो टाइपको एउटै तरिकाले जाने पनि हुन्छ। यो मात्रै होइन, अरूलाई पनि काम लाग्छ। के गर्नुहोस् भन्दा दुईटा एउटा डेक्ची टाइप गर्नुहोस्, एउटा माथि ठुलो तल सानो। ल हेर्नुहोस् है त, अब मैले यसलाई जोड्दै भने के हुन्छ, एउटा डेक्ची टाइपको बन्छ, एउटा पट टाइपको। पट नर्मल्ली के हुन्छ, माथि ठुलो तल सानो हुन्छ। अब यहाँ के हुनु पर्यो भन्दा प्यारलिलोग्राम यस्तो, अब यस्तो दुईटा प्यारलिलोग्राम बनाउनुहोस् तपाईँले। ती प्यारलिलोग्रामहरू दुवैको बेस, सपोज बेस भनेको अहिले मैले तललाई माने, यो तलको बटम लाइनलाई बेस माने। Same base and between same parallel line भनेपछि यी दुईटा चाहिँ प्यारलल हुनु पर्यो। यहाँ हेर्नुहोस् है त, यी दुईटा प्यारलल हुनु पर्यो र यो बेसमा बनेको के हुनु पर्यो, दुईटा प्यारलिलोग्राम। अब हामीले बनाउनु त जति पनि प्यारलिलोग्राम्स भन्नु साथै धेरै पनि हुन्छ, तर अब कतिवटा बनाउने भन्दा दुईटा बनाउने हाम्रो गर्नको लागि। अब कसरी प्यारलिलोग्राम बनाउने भन्दाखेरि अब योसँग प्यारलल हुने गरी एउटा यहाँबाट लाइन खिच्थ्यौँ। ल हेर्नुहोस् त, अब करिब करिब ल अब के भयो त भन्दा योसँग यो र यो त प्यारलल छँदै थियो। अब योसँग के भयो त, यो प्यारलल लाइन ड्र गऱ्यौँ। अब यो एउटा के भयो त, ल पहिला एबी भन्ने, एबी र सिडी भन्ने, एबी र सिडी के हो, प्यारलल लाइन हो। अब तपाईँले के गर्नुभयो, यहाँबाट एबाट यो बिसीसँग प्यारलल लाइन खिच्थ्यो भने यसलाई ई नाम दिउँ। ल एबिसिई एउटा प्यारलिलोग्राम भयो र अर्को अब तपाईँले योसँग प्यारलल खिचिदिनु। अब योसँग प्यारलल खिच्न अपोजिट साइड के हुनु पर्यो, इक्वल हुनु पर्यो। यो बराबर यो हुन्छ भनेपछि करिब करिब यति आयो। ल अब यहाँ हेर्नुहोस् त, योसँग यो प्यारलल खिच्यो, यसलाई चाहिँ एबिसिडिइएफ दिउँ। ल अब यो साइड, यो तिनवटा लाइनको अर्थ के हो भन्दा ती तिनवटा खिचिएको चाहिँ के हो त, प्यारलल हो भन्ने बुझिन्छ। अब यहाँ हेर्नुहोस्, प्यारलिलोग्राम बन्यो, कतिवटा बन्यो, एबिसिई एउटा प्यारलिलोग्राम बन्यो भने अब एबिएफडी अर्को प्यारलिलोग्राम बन्यो। दुवैको यहाँ हेर्नुहोस् त, एबिसिई को पनि बेस एबी नै छ र एबिएफडी को पनि बेस एबी नै छ। भनेपछि यहाँ parallelogram on the same base भनेपछि सेम बेस भयो कि भएन? प्यारलिलोग्राम्स भनेपछि दुईटा प्यारलिलोग्राम भइगयो, यहाँ दुईटा प्यारलिलोग्राम भइगयो। Same base on the same base भनेको एबी दुवैको लागि बेस भयो, and between same parallel line भनेको यिनै दुईटा प्यारलल लाइनको बिचमा छन्, त्योभन्दा माथि पनि गएको छैन तल पनि आएको छैन। फेरि छुनुपर्छ, यस्तो यस्तो भयो भने हुँदैन नि। तपाईँले यहाँ प्यारलिलोग्राम बनाइदिनु होला यस्तो, तर यो दुईटा प्यारलल छन् भने यसलाई मानिँदैन, यो र यसलाई टच हुनु पर्यो, योभन्दा माथि जानु पनि पाएन तल पनि आउन पाएन, यो भन्नु खोजेको। अब यो फिगर भयो। अब यसलाई दुई तरिकाबाट के गर्न सकिन्छ, प्रुफ गर्न सकिन्छ। अब दुइटैको लागि फिगर एउटै हो, एउटाको लागि कन्स्ट्रक्सन चाहिँदैन भने एउटाको लागि कन्स्ट्रक्सन चाहिन्छ। अब म यो कन्स्ट्रक्सन नगरी गर्छु सुरुमा। अब सुरुमा अब यसरी बनाइसकेपछि सुरुमा के लेख्नुपर्छ, गिभन लेख्नुपर्छ। गिभनमा के के हुन्छ, अब प्यारलिलोग्राम को को हो, यहाँ यो सर्टकट प्यारलिलोग्रामको चिन्ह हो। Parallelogram ABCE and parallelogram यो अब अर्को के हो, ABFD, ABFD are के छन्? स्ट्यान्डिङ। त्यो लेख्नुपर्छ, कहाँ कुनमा स्ट्यान्डिङ हो, सेम बेस कुन हो भनेर लेख्नुपर्छ। Standing on same base कुन हो भन्नु त? सेम बेस भनेको एबी हो। Same base AB and between same parallel line। यो प्यारलल लाइन कुन कुन हो? डिसी एन्ड एबी। पहिला माथिको लेख्नुहोस्, डिसी एन्ड एबी। ल, डिसी र एबीको बिचमा छन् र यी दुवैको सेम बेस चाहिँ एबी हो भनेर लेख्नुहोस्। यो गिभन हो। अब तपाईँलाई टु प्रुभ के हो? टु प्रुभ भनेको यहाँ के भनेको छ? Parallelograms on the same base and between same parallel lines are equal in area भनेपछि यदि सेम बेस र बिट्विन सेम प्यारलल लाइन छन् भने यिनीहरूको यी दुइटै प्यारलिलोग्रामको एरिया इक्वल हुन्छ अरे। त्यसो भए टु प्रुभ चाहिँ के हो भन्दा area of parallelogram ABCE equal to area of parallelogram के हो? एबिएफडी, एबिएफडी। ल, टु प्रुभ। अब कन्स्ट्रक्सन नगरिकन मिल्छ यो, त्यही भएर अब कन्स्ट्रक्सन चाहिएन, प्रुफ। ल, प्रुफको लागि अब अघिकै फर्मेट हो, स्टेटमेन्ट, ल रिजन्स। अब यहाँ हेर्नुहोस् त, पहिला हामी के गर्न खोजिरहेका छौँ भन्दाखेरि यो वान ट्रायङ्गल र यो टू ट्रायङ्गललाई चाहिँ के गर्न खोजिरहेका छौँ? कङ्ग्रुएन्ट गर्न खोजिरहेका छौँ। जब यी दुईवटा कङ्ग्रुएन्ट भइसकेपछि यिनीहरूको एरिया इक्वल हुन्छ। अघि हामीले अघिल्लो एपिसोडमा पनि हामीले के गरेका थियौँ? Diagonal of parallelogram bisect each other भन्दा के गरेका थियौँ? दुईवटा ट्रायङ्गलको लाई कङ्ग्रुएन्ट देखाएका थियौँ। कङ्ग्रुएन्ट देखाएपछि एरिया इक्वल भनेका थियौँ। अब यसमा नि के भने यी दुईवटालाई इक्वल देखाएपछि, कङ्ग्रुएन्ट देखाएपछि एरिया इक्वल हुन्छ। अनि अब त्यसमा यो थ्री नम्बरलाई के गरिदिने? प्लस गरिदिने। वानमा थ्री प्लस गर्नुहोस् त। ल, वानमा थ्री प्लस गर्नु, के आयो? एबिसिई आयो। त्यसै गरी टूमा हेर्नुहोस्, अब यतापट्टि छोप्थेँ मैले, टूमा यो प्लस गर्नुहोस्, के आयो त? एबिएफडी आयो। भनेपछि हामीले यो तरिकाबाट चाहिँ के गर्न गइरहेका छौँ? दुईवटा प्यारलिलोग्रामको एरिया इक्वल देखाउन गइरहेका छौँ। ल, अब फर्स्टमा अब यी दुईटालाई कङ्ग्रुएन्ट देखाउने भनेपछि अब के गर्नु पर्यो? इन ट्रायङ्गल वान भनेको के हो? BCF, BCF and triangle AED, AED यो ई हो है। एइडीमा अब फर्स्टमा अब कुन तरिकाले कङ्ग्रुएन्ट देखाउन सकिन्छ त्यो पनि पहिल्यै हेरौँ। यसको यो एङ्गल इक्वल टु यसको यो भन्न पाइन्छ, किन? करेस्पोन्डिङ हो। जस्तो यो र यो प्यारलल भएपछि यो र यो के हो? करेस्पोन्डिङ हो। फेरि यसको यो इक्वल टु यसको यो भन्न सकिन्छ। यो पनि हेर्नुहोस् त, यो र यो प्यारलल भएपछि करेस्पोन्डिङै हो। अब यसको यो इक्वल टु यसको यो हुन्छ, किनभने यो अघि हामीले बनाएको प्यारलिलोग्राम हो। एरिया पो इक्वल छ कि छैन हामीले प्रुभ गर्नुपर्ने, तर प्यारलिलोग्राममा त अपोजिट त के हुन्छ? इक्वल हुन्छ। हामीले एरिया मात्रै इक्वल देखाउन गइरहेका छौँ। प्यारलिलोग्राम भन्न साथै opposite side equal and parallel भनेपछि त हामीले यो त अघिल्लो कक्षामै पढिसकेको छौँ। भनेपछि अब एङ्गल एङ्गल साइड, एङ्गल एङ्गल साइडबाट चाहिँ यो के देखाउन सक्यो? कङ्ग्रुएन्ट देखाउन सक्यो। भनेपछि अब यहाँ जसरी देखाइयो त्यसै गरी गरौँ। ल, अब वान नम्बरमा के भन्न पाइयो? यो वानको C, angle BCF, BCF equal to यसको हुन्छ एङ्गल, योसँग कुन इक्वल हो? यो एइडी, एङ्गल एइडी। रिजन के हो? करेस्पोन्डिङ एङ्गल्स बिइङ इक्वल, अथवा यसलाई के भन्न अर्को पनि एउटा करेस्पोन्डिङ एङ्गल। ल, यसलाई सर्टकटमा के पनि गर्न सकिन्छ? यो र यो इक्वल हुनुको अर्थ बिसी प्यारलल टु एई भएको कारणले पनि हो, अर्को रिजन। हेर्नुहोस् है, अब सेकेन्ड करेस्पोन्डिङ के अरे हुन्छ? प्यारलल भएर। अब सेकेन्डमा यसको यो भनेको BFC, angle BFC equal to हुन्छ एङ्गल योसँग कुन हुन्छ? एडिई, एडिई हुन्छ। यो पनि सेम रिजन, करेस्पोन्डिङ एङ्गल। So अर्को रिजन के हो त भन्दा बिएफ प्यारलल टु एडी भएको कारणले है। यो मात्रै लेखे पनि हुन्छ, यो मात्रै लेखे पनि हुन्छ। थर्डमा अब यो यसको यो side BF side equal to यसको चाहिँ एडी। यो के हो त? रिजन अपोजिट साइड्स अफ कसको? प्यारलिलोग्राम। अब यति भइसकेपछि दुई नम्बरमा के भन्न पाइयो भन्दा यो वान र टू ट्रायङ्गल, यो ट्रायङ्गल र ट्रायङ्गल, यहाँ जे लेखेको छ त्यही नै लेख्ने। Triangle BCF equal to triangle के ए कङ्ग्रुएन्ट ट्रायङ्गल कुन भन्न पाइयो? एइडी, ट्रायङ्गल एइडी भन्न पाइयो। किन भन्दा दुई नम्बरमा बाई कुन एक्जियमबाट आयो? यो एङ्गल, यो पनि एङ्गल र यो साइड, एङ्गल एङ्गल साइड एक्जियमबाट। अब जब कङ्ग्रुएन्ट भएपछि त एरिया इक्वल भयो। थ्रीमा के लेख्न पाइयो? Area of triangle BCF equal to area of triangle AED। Job congruent हुन्छ, एरिया इक्वल हुन्छ, हामीले अगाडि पनि पढिसकेका छौँ। अब area of congruent triangles are equal। ल, यति भइसकेपछि अब फोर नम्बरमा के गर्ने भन्दा जब यो वान र टू इक्वल आयो, अब यो थ्री प्लस गरिदिने। हामीले इक्वलमा इक्वल त प्लस गर्न मिल्छ, प्लस अथवा माइनस जे पनि मिल्छ। अब प्लस गऱ्यौँ एरिया अफ ट्रायङ्गल। अब यो एरिया नलेखे पनि केही फरक पर्दैन, हामी अब एरिया नै बुझ्छौँ। ट्रायङ्गल बिसिएफमा पनि के गर्ने? यो थ्री नम्बर के हो भन्दा एबिएफडी भनेको चाहिँ यी दुईवटा प्यारलल छ, यो एउटा क्वाड्रिलेटरल हो तर अपोजिट प्यारलल छ भने यो ट्रापिजियम हो, टिआरएपी ट्रापिजियम। के हो त भन्दा एबिएफटी, एबिएफई इक्वल टु, अब यसमा यति जोडेपछि यसमा पनि त्यही जोड्यौँ, ट्रायङ्गल एइडीमा पनि के गरौँ? Plus trapezium ABFE, ABFE गरिदिउँ। फोर नम्बरमा के लेख्ने? Adding trapezium ABFE on statement 3। Statement थ्रीमा चाहिँ के गरेको? ट्रापिजियम प्लस गरेको। अब फाइभमा के आयो त भन्दा ल यहाँ हेर्नुहोस् त, यसमा ट्रापिजियम प्लस यो वानमा थ्री प्लस गऱ्यो भने के आयो? एबिसिई आयो। यहाँ हेर्नुहोस्, अब चाहिँ के आयो त? प्यारलिलोग्राम। अघिसम्म ट्रायङ्गल थियो, अब प्यारलिलोग्राम एबिसिई आयो इक्वल टु, अब यो टु ट्रायङ्गलमा यो थ्री प्लस गऱ्यो भने के हुन्छ? यसमा यो प्लस गऱ्यो भने यो प्यारलिलोग्राम एबिएफडी बन्यो, प्यारलिलोग्राम एबिएफडी बन्यो यो फाइभमा। यो फ्रम कतिबाट त? स्टेटमेन्ट थ्री एन्ड फोर, ए फ्रम फोर भयो, फ्रम स्टेटमेन्ट फोर। अथवा यो के हो त? होल पार्ट एक्जियम भन्यो भने हुन्छ है, अर होल पार्ट एक्जियम, किनभने पार्टलाई होल बनाइदिएको, पार्ट पार्टलाई जोडेर होल बनाइएको एक्जियमबाट। अब यति गरेपछि सक्यो। हामीलाई चाहिएको यी हेर्नुहोस् त, area of ABCD ABC equal to AB area of parallelogram ABFD चाहिएको आइहाल्यो। अब यति गरेपछि के लेखिदिनुहोस्? प्रुभ्ड भनेर लेखिदिनुहोस्, ठिक छ। ल, अब म तपाईँहरूलाई अर्को तरिका पनि सिकाउँछु, यसको अल्टरनेटिभ प्रोसेस। अब यसको अल्टरनेटिभ प्रोसेस हेर्नुहोस्। अब यसमा यही नै फिगर हो, यसमा केही फरक छैन। अब स्टेटमेन्ट यही हो, गिभनमा पनि यही हो, टु प्रुफ पनि यही हो। अब यहाँ कन्स्ट्रक्सन चाहिँ एउटा थप्नु पर्यो। कन्स्ट्रक्सनमा चाहिँ के गर्ने भन्दा एउटा पर्पेन्डिकुलर लाइन ड्रन गर्ने, बिचैबाट गर्दै पनि हुन्छ। मैले यहाँ के गरेँ, एउटा ईबाटै गर्ने, इएम, एउटा पर्पेन्डिकुलर लाइन ड्रन गर्ने र एरियाको फर्मुला जाने। अब के गर्न खोज्यो भन्दा यो प्यारलिलोग्राम एबिसीको पनि एरिया बेस इन्टु हाइटै हो, यसको एरिया पनि बेस इन्टु हाइट हो, हाइट पनि सेम बेस पनि सेम भएपछि एरिया सेम, एकदम सर्टकट। अब कन्स्ट्रक्सनमा चाहिँ ड्रन अ लाइन, कुन लाइन हो? इएम पर्पेन्डिकुलर टु, यसै गरी लेखौँ, पर्पेन्डिकुलर टु कोसँग भन्दा एबी। अब यहाँ चाहिँ के गरियो? एउटा पर्पेन्डिकुलर लाइन ड्रन गरियो। यहाँ ड्रन लेखौँ, ड्र नलेखौँ है। हामीले इक्जाममा गर्दा चाहिँ के लेखिन्छ? आफूले गरेको, त्यही भएर डन लेख्ने। तपाईँहरूले गर्ने तरिका मैले सिकाइरहेको छु, मैले गर्ने होइन। ल, अब यसमा फेरि के चाहियो? प्रुफ चाहियो। अब प्रुफको लागि के गर्ने? स्टेटमेन्ट र अर्को रिजन्स। ल, अब के गर्ने भन्दा एरियाको फर्मुलाबाट जाने। अब एरिया अफ प्यारेललोग्रामको ABCE equal to base into height. Base into height भनेको के हो त? बेस भनेको एबी हो, इन्टु हाइट भनेको इएम हो। ल, एक नम्बरको के रिजन दिने भन्दा area of parallelogram equal to base into हाइटको बाट यस्तो लेखियो। दुई नम्बरमा पनि के लेख्ने? Area of parallelogram ABFD, ABFD equal to पनि अब यो एबिएफडीको पनि बेस एबी नै हो, इन्टु हाइट भनेको सधैँ पर्पेन्डिकुलर हाइट, प्यारलल लाइन बिचको हाइट सधैँ इक्वल हुन्छ, हाइट भनेको इएमआई हो। यसमा पनि reason area of parallelogram equal to base into height भयो। ल, यहाँ हेर्नुहोस् त, यो प्यारेललोग्रामको एरिया पनि एबी इन्टु इएम, यो प्यारेललोग्रामको एरिया पनि एबी इन्टु इएम भएपछि यो इक्वल टु यो भयो कि भएन? हेर्नुहोस् त, एकदम सर्टकट। अब parallelogram ABCE equal to parallelogram के आयो त भन्दा एबिएफडी आयो। थ्रीमा के भयो? From statement 1 and 2। ल, सक्यो यसको त। यी सर्टकट हामीलाई चाहिएकै यति हो। 3 लाइनमा एन्सर आयो, पिआरओ बिडी। ल, आजलाई यति। अब अर्को दिन म प्यारेललोग्रामको थर्ड प्रोपर्टी लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई यो मैले अगाडिको एपिसोडमा हेरेको एक्सर्साइजहरू, एपिसोडहरूलाई हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। This much for today. Have a good day. Bye bye.